धार्मिक कथन अनुसार हिमालय पर्वतकी सुपुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनी नदी किनारमा बालुवाको शिवलिङ्ग स्थापना गरी निराहार व्रत बस्दा महादेव प्रसन्न भई वरदान दिई पार्वतीले महादेवलाई स्वामी पाएको दिन भएकाले त्यस बेलादेखि नै हिन्दू नारीहरूले तीजलाई विशेष पर्वका रूपमा मनाउँदै आएका छन्। हरितालिका तीज पर्वका अवसरमा पाशुपात क्षेत्रमा लागेको मेलामा पूजा एवं दर्शन गर्ने भक्तजनहरूको भिड लागेको छ। विशेष गरी हिन्दू महिलाहरूले आफ्नो परिवारको सुख शान्ति र सुन्दर भविष्यको कामनाका साथ पूजा आराधना र व्रत बस्ने गर्दछन्।
परापूर्वकालदेखि हाम्रो पुर्खाले मानिआएको हाम्रो सनातन धर्म अनुसार आजको दिनमा भर्सक निराहार, नसक्नेले फलाहार यस्तो गरेर व्रत बस्ने हाम्रो परापूर्वकालदेखिको हाम्रो चलन। हामी त्यसलाई विश्वास मान्दै हामी अहिलेसम्म गरी नै आइरहेका छौँ। हामीलाई त्यो विश्वास लाग्छ।
श्रीमानको लागि भनेर भन्थे पहिला पहिला आमाहरूले, होइन? अनि त्यही हो, खोइ त्यो चाहिँ मलाई थाहा भएन के हो।
श्रीमानको स्वास्थ्य, बुढाको स्वास्थ्य, श्रीमानको सबै भगवानको भक्ति भएर बस्नु पाइयोस् भनेर।
आफ्नो मनको शान्ति अनि भगवानमाथि आस्था राख्यो भने आफ्नो परिवारलाई राम्रो हुन्छ भनेर बसेको हो। घर परिवार, छोरा छोरी, भगवान सबैको आस्थाका सहित हामी व्रत बसेका छौँ।
हरितालिका तीजको मेलामा पाशुपात क्षेत्रमा पूजा एवं दर्शन गर्न आउने भक्तजनका लागि तीनवटा मार्गको व्यवस्था गरिएको छ। मित्र पार्क, गौरीघाट, दक्षिणामूर्ति, रुद्रगाडेश्वर बासुकी हुँदै उत्तर ढोकाबाट मन्दिर प्रवेश गरी रुद्रगाडेश्वर नयाँ फलामे भर्याङ हुँदै कैलाश दक्षिण स्थित जुत्ता चप्पल कक्षबाट फर्कने व्यवस्था मिलाइएको छ। जय बागेश्वरी, भुवनेश्वरी, शङ्कराचार्य मठ दक्षिण हुँदै फलामे पुल पश्चिम सानो ढोकाबाट मन्दिर प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिरिने व्यवस्था पशुपति क्षेत्र विकास कोषले मिलाएको छ।
साइडको लाइन जो हामी देखिरहेका छौँ, यो लाइन पश्चिम ढोकाको सानो सानो ढोका छ। त्यो सानो ढोकाबाट भित्र प्रवेश गरेर ऱ्याम्पमा गएपछि दुईवटा लाइन हुन्छ त्यो, त्यस कारण यो लाइन छिटो चलिरहेको छ अहिले हामी।
नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र कोषका सुरक्षाकर्मी सहितको एकीकृत सुरक्षा योजना लागू गरिएकाले पशुपति क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। तीज मेलाको सुरक्षा व्यवस्था मिलाउन 10,000 सुरक्षाकर्मी परिचालन गरिएको छ।
सुरक्षा व्यवस्था हाम्रो यो सिभिलमा पनि खटेको छ र युनिफर्ममा पनि उ गरे खटेको छौँ हामी। कुनै अप्रिय घटना नै भएको छैन, कुनै त्यस्तो भएको छैन। मानिसहरूलाई एकदम छिटो छिटो भइरहेको छ। पोहोर परारको उसमा अहिले चाहिँ एकदम राम्रो भइरहेको छ।
दर्शनार्थीका सवारी साधन राख्नका लागि तिलगंगा आँखा अस्पताल तर्फको खुला क्षेत्र, सिफल चौर, गुहेश्वरी पारीको खाली भाग र महानगरीय प्रहरी वृत्त गौशाला परिसरको खाली भाग छुट्याइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र राकेश बाँडेका साथ शिखा श्रेष्ठ, काठमाडौँ।